अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग हो, जुन संविधानत स्वतन्त्र रहन्छ। तोकिएको संवैधानिक दायराभित्र रहेर यसले सरकारकै काम कारबाहीका विषयमा पनि अनुसन्धान गर्ने हैसियत राख्छ। यस अख्तियारको दुरुपयोग गरेका जो कोहीलाई पक्राउ गर्ने, बयान लिने र मुद्दा चलाउने सम्मको अधिकार राख्छ। त्यही कारण संवैधानिक आयोगहरूले काम गर्दा सरकार वा प्रधानमन्त्रीसँग कुनै प्रकारको सरोकार र सम्बन्ध राख्न जरुरी हुँदैन। अझ रोचक चाहिँ संविधानले प्रधानमन्त्रीका सल्लाहकार वा सचिवालय सदस्यहरूलाई चिन्दैन, भलै यी परिधिहरू संवैधानिक र सैद्धान्तिक मात्रै हुन्। कहिलेकाहीँ शासकहरूले यसलाई दुरुपयोग पनि गर्न सक्छन्, जसको पछिल्लो उदाहरण प्रधानमन्त्री बालेन्द्र शाह मात्र बनेनन्, उनको सचिवालय र सिंगो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि सम्मिलित देखिँदैछन्। उनीहरूले संविधानको मर्मलाई ठाडै कुल्चिरहेका छन्। देशको संवैधानिक व्यवस्था, विधिको शासन, नियन्त्रण अनि सन्तुलनको सिद्धान्तलाई चुनौती दिइरहेका छन्। एनटिएमएन विशेषमा आज हामी यस विषयलाई विस्तारमा बुझ्नेछौँ। आखिर प्रधानमन्त्री बालेन शाहको टिम र अख्तियार बीच वास्तवमा के भइरहेको छ? किन पछिल्ला दिनमा दुवै पक्षबीच सार्वजनिक टकराव बढिरहेको छ? के अनुसन्धानमाथि राजनैतिक दबाव परेको हो? कि यो सत्ता प्रभाव र संस्थागत शक्तिबीचको सङ्घर्ष हो? साथै यो विवादले नेपालको सुशासन, न्याय प्रणाली र राजनैतिक संस्कृतिमा कस्तो सन्देश दिइरहेको छ? आज हामी तथ्य, आरोप, प्रतिक्रिया र यसको गहिरो राजनैतिक अर्थबारे विश्लेषण गर्नेछौँ। सरकार प्रमुखको नाताले सुशासन कायम गर्न प्रधानमन्त्रीले अख्तियारसँग समन्वय गरेर काम गर्न सक्छन्। विगतमा यस्तो परम्परा थियो पनि। तर असार 1 मा अख्तियार प्रमुख प्रेमकुमार राई अनि आयुक्तहरू जयबहादुर चन्द, हरि पौडेल र सुमित्रा श्रेष्ठ अमात्यलाई सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा 9 घण्टा थुनियो। ई पासपोर्ट खरिद प्रकरणमा अनियमितता भएको भनेर प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार र राजनैतिक सल्लाहकार असीम शाह लगायतले सिंहदरबारमा अख्तियारको टोलीलाई धम्कीपूर्ण दबाव र अमर्यादित व्यवहार गरे। उनीहरूको एउटै ध्येय थियो, राजधानी विभागका निर्देशक तीर्थराज अर्याल लगायतलाई तत्काल पक्राउ गर्नु पर्यो। 9 घण्टा लामो माथापच्ची, दबाव र धम्कीपछि अख्तियारको टिमले कार्यालय नक्साल समेत नगइकन सिंहदरबारबाटै महानिर्देशक अर्याल लगायतलाई पक्राउ पुर्जी जारी गर्यो। त्यही बीचमा महानिर्देशक तीर्थराज अर्याल लगायतलाई प्रधानमन्त्री कार्यालयकै अर्को कोठामा पहिलेदेखि बोलाएर थुनिएको थियो। अनि राति 8 बजे प्रधानमन्त्री कार्यालयबाटै पक्राउ गरियो। पासपोर्ट खरिद ठेक्कामा प्रधानमन्त्री बालेन्द्रको सचिवालयले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई अनुसन्धानको घेरामा ल्याउन चाहेको बुझ्न कठिन छैन। ओली प्रधानमन्त्री र आरजु परराष्ट्र मन्त्री भएका बेला पासपोर्ट खरिद प्रक्रिया अगाडि बढेको हुनाले उनीहरूलाई अनुसन्धानमा तान्ने उद्देश्य लुकेको छैन। त्यसका लागि अख्तियारबाट आरजुलाई बयानका लागि पत्र काट्ने अनि पक्राउ परेका तत्कालीन कानून उपसचिव पुष्करराज नेपाल मार्फत ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का टुक्राएको बयानलाई मिडिया ट्रायल गराउने सम्मका गतिविधि भइसकेका छन्। तर विडम्बना, प्रधानमन्त्री बालेन्द्रको सचिवालयलाई अदालतले झट्का दिएको छ। असार 15 मा विशेष अदालतले पासपोर्ट भ्रष्टाचार अभियोगमा मुछिएका 5 जना आरोपितहरूलाई धरौटीमा छाड्न आदेश दिइसकेको छ। महानिर्देशक अर्यालसँग 5 लाख, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख धरौटी सहित माग अन्य केहीलाई धरौटी र साधारण तारिकमा छोड्न आदेश गरेको छ। संविधानको अन्तिम व्याख्याता अदालत हो। उसले मुद्दाको प्रकृति हेरेर धरौटी, साधारण तारिक, हाजिरी जमानेमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउँछ। यो प्रकरणमा चाहिँ प्रधानमन्त्रीको सचिवालयले भने जस्तो थुनामै राख्नुपर्ने आवश्यक न्यायालयले महसुस गरेन। तर प्रश्न भने जीवितै रह्यो, अख्तियार स्वतन्त्रताको विषय, किनकि प्रधानमन्त्रीसँग आयोगका प्रमुख आयुक्तको शिष्टाचार तथा समन्वयात्मक भेटघाट हुन सक्छ। तर प्रधानमन्त्रीको सचिवालय वा सल्लाहकारले बोलाउँदैमा आयुक्तहरू हुल बाँधेर सिंहदरबार जान जरुरी हुँदैन। अख्तियारले आफ्नो कार्यालयबाट काम गर्ने हो, सिंहदरबारको कुनै कुनामा बसेर होइन। अख्तियारको स्वायत्तताको रक्षा आयुक्तहरूको कर्तव्य हुन्छ। यस मानेमा प्रधानमन्त्रीका सल्लाहकारहरूको कुनै सार्वजनिक उत्तरदायित्व र जवाफदेहिता हुँदैन। संवैधानिक निकायका आयुक्तको बैठक बोलाउने, दबाव वा निर्देशन दिने, यसो गर, उसो गर वा नगर भन्ने अधिकार उनीहरूमा हुँदैन। प्रधानमन्त्रीले सल्लाहकारमा यस प्रकारको अधिकार प्रत्यायोजन गर्न सक्दैनन्। त्यसो गर्न पाउने कुनै संवैधानिक तथा कानुनी अधिकार वा प्रचलन पनि छैन, किनकि लोकतन्त्र संविधानवाद, संविधानको सर्वोच्चता, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनमा आधारित व्यवस्था हो। यो कुनै व्यक्तिको सनक वा दबावमा चल्ने व्यवस्था होइन। हरेक निकायले आफ्नो कर्तव्य निष्पक्ष रूपमा वा तटस्थतापूर्वक गर्न सके मात्र लोकतान्त्रिक प्रणालीले परिणाम दिन्छ।
अख्तियार कतिसम्मको स्वतन्त्र निकाय हो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध उसले पतञ्जलि योग तथा आयुर्वेद जग्गा हदबन्दी प्रकरणमा भ्रष्टाचारको मुद्दा लगायो। यही दृष्टान्तले पनि प्रधानमन्त्री समेत अख्तियारको छानबिनको दायराभित्र हुन सक्छ भन्ने पुष्टि गर्छ। अनि अख्तियार प्रधानमन्त्रीका सल्लाहकारप्रति जवाफदेही हुनुपर्ने भन्ने त प्रश्नै उठ्दैन। संवैधानिक निकाय दबाव र प्रभावमा पर्दा संस्थाहरूको विश्वसनीयता समाप्त भएर जान्छ। देश, संविधान र प्रणाली दुर्घटनामा पर्न सक्छ। त्यही कारण उनीहरू स्वतन्त्र रहनुपर्छ भन्ने मान्यता छ। तर यो मान्यतालाई प्रधानमन्त्री बालेन्द्र अनि उनको टिमले दिनानुदिन भत्काइरहेको छ। आखिर किन त? यसको जवाफ खोज्नु अघि प्रधानमन्त्री बालेन्द्रले रासपा महाधिवेशन स्थल चितवनमा बोलेको संविधान विपरीतको भाषणको स्मरण गर्नुपर्छ। असार 6 मा रासपा महाधिवेशन उद्घाटनमा बोल्दै पार्टीका वरिष्ठ नेता बालेन्द्रले आफ्ना सहयोगीहरूबाट अख्तियारको टोलीलाई प्रधानमन्त्री कार्यालयमा थुनेर दबाब दिएको कुरा स्वीकारे। स्वीकार मात्रै गरेनन्, आवश्यकता अनुसार फेरि पनि हुन सक्ने भन्दै आफ्ना सहयोगीहरूको त्यो हरकतको बचाउ गरे। उनले अख्तियारलाई आवश्यक परेको खण्डमा 5 घण्टा मात्र होइन 5 वर्ष राख्छौँ भनेका थिए। 5 वर्ष अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामी नियम कानुन मिच्दैनौँ, नियममै बसेर काम गर्छौँ, उनले भनेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त वेदप्रसाद शिवाकोटी प्रधानमन्त्री कार्यालयमा आयोगलाई बोलाएर गरिएको गतिविधि संविधान विपरीत रहेको बताउँछन्। त्यसमा पनि प्रधानमन्त्री आफैले स्वीकार्नु झन गलत भएको उनको ठहर छ। उनका अनुसार संसदप्रति उत्तरदायी हुने संवैधानिक निकायका पदाधिकारीलाई काम अराउने अधिकार प्रधानमन्त्रीसँग छैन। बरु यस्ता पदाधिकारीलाई सोधपुछ वा निर्देशन गर्न सक्ने अधिकार संसदीय समितिसँग मात्रै हुन्छ। 2062-63को दोस्रो जनआन्दोलनपछि नेपालमा गणतन्त्र घोषणा भएसँगै त्यसबेलाका आयोगका पदाधिकारीहरूले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई भेटेर राजीनामा बुझाएका थिए। तर कोइरालाले राजीनामा अस्वीकृत गरे। पूर्व आयुक्त शिवाकोटी भन्छन्, त्यसबेला हामी राजीनामा दिन जाँदा उहाँले अख्तियार स्वतन्त्र निकाय भएको स्मरण गराउँदै खुरुखुरु काम गर्न भनेर फर्काउनु भयो। त्यही नजर र परम्पराको कारण पनि यसपालि प्रधानमन्त्री कार्यालयमा बोलाउँदैमा आयोगका पदाधिकारी जान नहुने उनको तर्क छ। यसैकी त्यसरी बोलाउने प्रचलन पनि थिएन र उहाँहरू जानु पनि हुँदैन थियो। यो उल्टो तरिका भयो, गलत परम्पराको सुरुवात भयो, शिवाकोटी भन्छन्। अहिले संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट पदाधिकारी नियुक्त हुने संवैधानिक आयोगमा अहिले एकजना प्रमुख आयुक्त र 3 जना आयुक्त छन्। प्रेमकुमार राई आयोगका प्रमुख आयुक्त हुन्। उनी पूर्व गृह सचिव हुन्। जयबहादुर चन्द, हरि पौडेल र सुमित्रा श्रेष्ठ अमात्य आयुक्त छन्। तर यो प्रकरणले उनीहरू मात्र नभएर सिंगो अख्तियार नै पञ्चायतकालको विशेष प्रहरी बन्ने जोखिम देखिन्छ। खास पञ्चायतकालमा भ्रष्टाचारको अनुसन्धानका लागि विशेष प्रहरी स्थापना गरिएको थियो। त्यसबेला भ्रष्टाचारबारे अनुसन्धान, अभियोजन र मुद्दाको सुनवाई समेत गर्न सक्ने अधिकार भएको अख्तियार निवारण आयोग बनाइएको थियो। तर सरकारले आफू अनुकूल प्रयोग गरेको आरोप लागिरह्यो। हुन पनि विशेष प्रहरीमा सचिव सरहको कर्मचारी प्रमुख हुन्थ्यो। त्यो भएपछि सरकारले सचिवलाई नियन्त्रण गर्न सक्ने नै भयो। त्यो पनि अधिकार सम्पन्न थियो। त्यसले गरेका कामहरू विवादमा आए र प्रतिशोध साधेको भनेर त्यो अड्डा नै बदनाम भयो। यही कारण विशेष प्रहरी विक्रमसम्म 2059 सालमा नयाँ भ्रष्टाचार निवारण ऐन आएसँगै खारेज भयो। त्यसपछि त्यसमा कार्यरत कतिपय प्रहरीहरूलाई राष्ट्रिय सतर्कता केन्द्रमा पठाइयो। त्यसअघि कार्यान्वयनमा रहेको 2017 को ऐन प्रतिस्थापन भएसँगै यो विभाग पनि खारेज भएको थियो। तर अख्तियारका पदाधिकारीलाई त संसदबाट महाअभियोग पारित नभएसम्म 6 वर्षसम्म हटाउन सकिँदैन। अख्तियार पहिलेको विशेष प्रहरी विभाग वा अघिल्लोको राष्ट्रिय सतर्कता केन्द्र जस्तो निकाय होइन। स्वायत्त अधिकार प्रयोग गर्ने संस्था भएको हुनाले कार्यकारीले आफ्नो कार्यालयमा बोलाउने, सल्लाह गर्ने जस्ता कुराहरू स्वतन्त्रता अनुकूल नहुने बार एसोसिएसनका अध्यक्ष विजय मिश्र बताउँछन्। तर यति हुँदाहुँदै पनि प्रधानमन्त्री बालेन्द्र र अख्तियार प्रमुख प्रेमकुमार राई बीचको व्यक्तिगत टसलका कारण सिंहदरबार र नक्साल आम्ने सामने भइरहेको घटनाक्रमहरूले देखाउँछन्। एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने राईसँग बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर हुँदैदेखि टसल रहेको देखिन्छ। 2081 जेठमा कान्स फिल्म फेस्टिभलमा सहभागी हुन बालेन फ्रान्स पुगे। उनका साथमा सल्लाहकारहरू कुमार बेन र सुनिल लम्साल पनि थिए। फिल्म फेस्टिभलबाट फर्किएको केही महिनामा सल्लाहकारको टोली सहभागी भएको विषयमा अख्तियारमा उजुरी पर्यो। सल्लाहकारहरू बेन र लम्सालले गैरकानूनी रूपमा महानगरको खर्चमा फिल्म फेस्टिभल सहभागी भएको भनी अख्तियारले अनुसन्धान गर्न थाल्यो।
महालेखा परीक्षकको कार्यालयले निकालेको बेरुजु फर्सौट गर्दा टुङ्गिने भए पनि तत्कालीन प्रधानमन्त्री ओलीको इसारामा अख्तियार प्रमुख राईले आफूहरूलाई दुःख दिन खोजेको मेयर बालेनको निष्कर्ष रह्यो। अनि बेन र लम्सालले फ्रान्स जाँदा लागेको खर्च बराबरको रकम फिर्ता गरे। लम्सालले त्यतिबेला करिब 20 लाख रुपैयाँ तिरेका थिए। त्यति मात्र होइन, बालेनको टिमको बुझाइमा अख्तियार प्रमुख राईले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा ताका काम गर्नै दिएनन्। जस्तो कि बालेनले न्युरोडमा फुटपाथ विस्तार गर्ने योजना अघि बढाउँदा सडक विभाग र महानगर बीच क्षेत्राधिकारको विवाद भयो। अन्तत महानगरले फुटपाथ विस्तार गरेर छाड्यो, तर यही सन्दर्भमा महानगरका योजनाहरूमा अनियमितता भएको भन्ने उजुरी पर्यो। अख्तियारले अनुसन्धान अघि बढायो। महानगरबाट केही फाइल नै झिकाएर अनुसन्धान थालेको अख्तियारले लामो समयसम्म टुङ्ग्याउन सकेन। यो क्रम भाद्र 23 र 24 को जेन्जी आन्दोलनसम्मै रहिरहेको मेयर बालेनको टिमको दावी छ। अर्को सन्दर्भ फागुन 21 ताकाको। अख्तियारले छानबिन गरिरहेका व्यापारी कमलकिशोर मालपानीको कम्पनीले करोडौं रुपैयाँ राजस्व छली गरेको तथ्य भेटायो। ल्यान्ड रोभर डिफेन्डर गाडी आयातको क्रममा 2,21,60,000 राजस्व छली गरेको अख्तियारले पत्ता लगायो। अख्तियारले यसरी चासोका साथ त्यो गाडीबारे छानबिन गर्नुको कारण पनि बालेन थिए। त्यसबेला करेन्ट चाउचाउ उद्योगका मालिक कमलकिशोर मालपानीका छोरा रितेशले त्यो गाडी एक रासपाका कार्यकर्ता मार्फत बालेनलाई उपलब्ध गराएका थिए। तर अख्तियारको नजरमा परेपछि बालेनले उक्त गाडी छोडेर गोल्डस्टारकी मालिक विदुषी राणाको गाडी चढ्न थाले। तर बालेन टिमले भने यो घटनामा अख्तियारले राखेको चासोलाई सामान्य रूपमा लिएन। यी विभिन्न कारणले फागुन 21 को निर्वाचनपछि उनै प्रधानमन्त्री बन्दा प्रमुख राईलाई दबाव परेको हो। बालेन सरकारका गृहमन्त्री सुधन गुरुङ अख्तियारमै पुगेर प्रमुख आयुक्त प्रेमकुमार राईलाई भेटिसकेका छन्। उनले प्रहरीको पोसाक खरिद लगायतका उजुरीमाथिको अनुसन्धानको विषयमा चासो राखेका छन्। त्यो भेटको उद्देश्य पनि उनलाई दबावमै राख्ने रणनीति अन्तर्गत थियो। यसरी अख्तियारले आफ्नो काबुमा राख्न प्रधानमन्त्री, गृहमन्त्री मात्र नभएर रासपा सांसद समेत देखिन थालेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिका सांसदहरू बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी क्षेत्रीय कार्यालय पुगेका थिए। त्यहाँ उनीहरूले अख्तियारका अधिकारीसँग अनुसन्धान भइरहेका फाइल मागे। फाइल हेर्न दबाब दिए। फाइल मागेपछि सांसदहरू र अख्तियारका अधिकारी बीच सवाल जवाफ भयो। सांसदहरूले अख्तियारको फाइल हेर्न नपाए के हेर्ने त भनेर पटक पटक प्रश्न गरे। अख्तियार कार्यालय गएकाहरू राज्य व्यवस्था तथा सुशासन समिति सदस्य सांसदहरू हुन्। त्यसमा पनि अनुसन्धानरत फाइलहरू देखाउन तर्क दिँदै दबाब दिने रासपा सांसद यज्ञमणि न्यौपाने छन्। उनले पटक पटक फाइल मागेका छन्। अख्तियार इटहरीका प्रमुख यज्ञपुरीका अनुसार रासपा सांसद न्यौपानेले अनुसन्धान भइरहेका फाइलहरू हेर्न खोजे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वायत्त संवैधानिक निकाय हो। कानून अनुसार त्यस्ता फाइल देखाउन मिल्दैन भन्ने अख्तियारको जवाफपछि उनी चर्किएका थिए। यी सबै कुराहरू प्रमुख प्रेमकुमार राईलाई रिपोर्टिङ गरेको इटहरीका प्रमुख पुरीले बताएका छन्। यसरी बालेन सरकार र रासपा अख्तियार प्रमुख राई विरुद्ध हात धोएर लाग्नुपर्ने कारण मध्येको एक उनको आफ्नै विवादास्पद विगत पनि हो। सत्तासीन दलहरूका लागि अनुकूल बनेको आरोप खेपिरहेका राईले पूर्व प्रधानमन्त्री ओलीको इसारामा काम गर्ने बालेन टिमको बुझाइ छ। हुन पनि टेरामक्स अनियमिततामा मुद्दा दायर गर्ने तयारीमा रहेको अख्तियारले एमाले कंग्रेस गठबन्धन सरकारपछि निर्णय नै नगरी फाइल रोकेर राखेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी लगायतमाथि अनुसन्धान गर्न नसकेको अख्तियार प्रधानमन्त्री ओलीको राजनैतिक अनुकूलता हुने पतञ्जली जग्गा लगायतका मुद्दामा भने सक्रिय देखियो। अख्तियार प्रमुख राईले खरदार बहिरदारका ससाना खुद्र मुद्दामा अल्मलिएर ठूला नेता तथा मन्त्री संलग्न आशंका गरिएका करोडौं अरबौंका भ्रष्टाचार मुद्दामा आँखा चिम्लने गरेको आरोप पुरानै हो। ओलीले 2077 माघ 21मा अख्तियार प्रमुखमा नियुक्त गरेका राईको पदावधि करिब 8 महिना बाँकी रहँदा आफू जोडिएका सबै मुद्दामा आफूलाई चोख्याएर अरूलाई मात्र आरोपित गर्ने खेलमा लागेको आरोप सतहमा छ। त्यसको पछिल्लो उदाहरण पोखरा विमानस्थलमा भएको भ्रष्टाचार मुद्दा दर्ता हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परियोजना सम्बन्धी अख्तियारको पछिल्लो कारवाहीले कर्मचारी तन्त्रमा तरङ्ग पैदा भयो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अभियोग लगाइनु मन्त्री स्तरीय जवाफदेहिताको दुर्लभ उदाहरण हो। त्यसमाथि अभियोग पत्रमा देखिएका छुटहरू अनि अर्थ मन्त्रालयका तर्फबाट चीनको एक्जिम बैंकसँगको सम्झौता गर्ने कर्मचारीहरूलाई मात्र मुद्दा लक्षित गर्दा प्रश्न उठ्ने नै भयो। मुद्दाको मूल आधार करिब 3 अर्ब 62 करोड राज्यलाई नोक्सान हुने गरी चलखेल भएको भनिएको छ।
तर यसमा सम्झौता गर्ने मध्यम तहका विभागीय प्रमुखहरूलाई अभियोग लगाउँदै प्रभावशाली नेतृत्वलाई संरक्षण दिएकाले अख्तियार न्यायिक निकाय भन्दा बढी राजनैतिक शक्ति प्रदर्शनको साधन जस्तो देखिएको आरोप लागेको हो।